हेलो एभ्रिवान, नमस्ते। आज मैले मेरो पोएमको टपिक ल्याएको छु, मेरी प्यारी छोरी। यो संसारमा तिमी छोरी भई जन्म लियौ, आमा बन्ने मेरो रहर कति छिटै पुर्याइदियौ। कति खुसी थिएँ म तिमी जन्मेको दिनमा, मन खोलेर हाँसेको थिएँ तिम्रो पहिलो रुदनमा। तिमी हाँसेको देख्दा यो मन रमाउँछ, तिम्रो अबोध अनुहार हेरी धेरै सपना सजाउँछ। यो समाजमा तिम्रो नाम सबले शानले लिउन्, हामीलाई नि तिम्रै नाउँले यो देशले चिनुन्। तर आज मनभित्र एउटा डर बसेको छ, तिम्रो सुरक्षा कसरी गरौँ हरेक दिन प्रश्न गर्छ। यो संसार पापी भयो या पापले यहाँ मानव स्वरूप लियो, कोसँग अनि कसको विश्वास गर्नु हरेक नातामा प्रश्न उठ्यो। अँध्यारोसँग डराऊ तिमी सधैँ यही नै सिकाएँ मैले, भिडभाडमा आफ्नो शरीर जोगाऊ सधैँ यही नै बताएँ मैले। अन्जानले दिएको नखानु तिमी केही मिलाएको होला, अङ्ग छोपिने लुगा लगाऊ नानी अरू कसैले छोला। नरपिशाच त यहाँ उज्यालैमा घुम्दा रहेछन्, मुखुटोभित्र राक्षस स्वरूप आफ्नामा नै लुक्दा रहेछन्। भिडभाडमा जोगिन सिकाएँ एकान्तले नै निल्दो रहेछ, लुगालाई दोष मात्र हेर लुटिने त यहाँ बुर्का नै रहेछ। थाहा छैन तिम्रो रक्षा कहाँ कसरी गरौँ म, यो पापी संसारबाट कसरी तिमीलाई लुकाउँ म। राख्न मिल्ने भए नि फिर्ता आफ्नै गर्भमा राख्ने थिएँ, 9 महिना मात्रै त के 9 जन्म नै फेरि बोक्ने थिएँ। माया ममता त परको कुरा, मानवता नै हराएछ। मेरो देशमा सभ्यताको चिनो कतै बिलाएछ। पैसा र पहुँचले सबै पाप यहाँ लुकिगयो, नारीको सुरक्षा केवल जुलुस र ब्यानरमा सीमित भयो। 2-4 दिनको नाराबाजी आन्दोलन र हडताल भयो, त्यसपछि लुटिएकी नारी मात्र एक शहीद बन्यो। 2-4 लाखको अनुदानमा मृत शरीर नि बेचिन्छन्, त्यसपछि मैनबत्तीको अग्निसरी निभिदिन्छन्, अग्निसरी निभिदिन्छन्। मैले यो पोएम एउटा आमाको पर्सपेक्टिभबाट लेख्न कोसिस गरेको हो। अझ धेरै कुराहरू फिलिङ्सहरू हुन्छ एज अ मदर। मैले केही कुरा समेट्ने कोसिस गरेको छु। केही थप्न पर्ने अथवा अरू केही फिडब्याक्सहरू भए प्लिज दिनुहोला। Stop rape. Thank you so much.